मैले भने नि बुझ्नलाई श्रीखण्ड हो कि, अब नबुझ्नेलाई त के छ र दुनियाँमा, होइन? बुझ्नलाई चाहिँ श्रीखण्ड
तपाईँको छोराछोरी पनि विदेशमा हुनुहुन्छ कि?
हुनु उहाँकै
ए
छोराछोरी पनि छन्, त्यस्तो हुन्छ सानोतिनो कुरामा सासु बुहारीको मनमुटाव। अब योसँग चाहिँ जोडिँदैन यो केस फेरि भए पनि हुन्छ नि अलिकति तल माथि गरेर अमेरिकासँग।
हजुर,
तर मलाई चाहिँ
तर सजग हुनुपर्ने रहेछ।
सजग त अवश्य हुनुपर्ने हुन्छ, किन भन्दा उहाँको काम र आफ्नो देशको काम छ, अलिकति बुझ्नुपर्ने छ, घरका मान्छेले पनि भनिदिनु पर्ने छ यो हुन्छ यो हुँदैन भनेर। अब गर्दा के भनौँ होइन, राम्रो कुरालाई दिनै पर्ने हुन्छ।
हजुर, त्यसो भए 10मा कति दिनुहुन्छ ऱ्याङ्किङ?
हजुर, म त 10मा 9 9 9 is fine भन्छ नि।
10मा 10 दिनुहुन्छ? 9 दिनुहुन्छ। ल हस्, thank you very much.
Welcome.
दाइ नमस्ते, कहाँबाट आउनुभयो तपाईँ?
सर्लाही।
सर्लाहीबाट। कस्तो यो चलचित्र कस्तो लाग्यो तपाईँलाई?
यो चलचित्र एकदम नमुना चलचित्र छ है। यो चलचित्र हामीले जति त्यहाँ बस्यौँ हाम्रो टाइम कहिले पनि वेस्टेज भएको लागेन है।
ए
धेरै फिल्महरू हेऱ्यो, यो एकदम सकारात्मक लेसन दिने खालको र अहिलेको एकदमै समसामयिक घटनामा आधारित है। अहिले चाहिँ नेपालका धेरै युवाहरू चाहिँ धेरै बाहिर बस्ने, बुवाआमा यहाँ हुने, अब बच्चाहरू हेर्न जानुपर्ने, अब यी कुराहरू छ। एकदम अब हाम्रो कल्चरलाई चाहिँ सम्मान गरेको कुरा। मलाई त छोएको भनेको त्यो लास्टको बहस हो।
हजुर,
त्यो बहस नेपाली कल्चरलाई अमेरिकामा पनि डोमिनेट गरेर यो हाम्रो नेपाली कल्चर चाहिँ राम्रो हो, तिमीहरूले स्वीकार्नुपर्छ भनेर जुन भनियो नि होइन, त्यो उनीहरूले पनि स्वीकारे, किनभने डाइभर्सिटी अन्तर्गत
त्यतिखेर नेपाली भएको नाताले पनि गर्व लाग्यो होइन?
एकदम गर्व लाग्छ, एकदम गर्व। त्यो चाहिँ किनभने त्यो बहस जुन भयो, अब नेपाली वकिलले अब त्यहाँ बस्ने नेपाली वकिलले जुन बहस गर्नुभयो र नेपाली कल्चरलाई स्वीकार्न बाध्य बनाउनु भयो नि त है, जुनले सर्वसम्मत निर्णय गर्यो नि, त्यो त धेरै राम्रो लाग्यो मलाई होइन।
हजुर,
र फिल्मका अब गीतहरू भयो, अब एकदम कथा एकदम सरल भयो, कहीँ अड्केकै छैन होइन। अब एकदम यति इन्टरटेन मात्रै होइन, लेसन पनि दिने, यो बच्चादेखि वृद्धसम्म सबैले हेर्नै पर्ने।
मजाले दर्शकलाई क्याच गर्छ यसले।
एकदम मैले त धेरै फिल्म हेरेको थिएँ, मलाई वाक्क लागेको थियो यो फिल्म हेरेपछि समय गएको पनि थाहा भएन।
5मा कति दिनुहुन्छ तपाईँ?
फाइभमा त 4.5 दिन्छु म त। एकदम एकदम मलाई किन त्यो वाक्कै लागेन फिल्म त, यत्रो हिन्दी फिल्म सारा संसार अमेरिकामा हेऱ्यो, यो फिल्म समय गएको थाहा भएन, सिद्धिएछ भनेर मैले हेरेँ हेरेँ।
ए हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद। हो, यस्तो यस्तो दिनुभयो नि त करिश्मा।
दिदी करिश्मा दिदी यता आउनु न, त्यहाँ सकियो।
करिश्मा दिदी आइज, करिश्मा बोलाउनु न यार, यता बोलाउनु न।
ए यहीँ यहीँ सिक्ने भेट्ला, अलिक पछाडि आउँ त हामी, एक स्टेप पछाडि आउँ, सब क्यामेराम्यान
ए उता उता भूषण के भूषण भूषण के दिलभूषण पाठक, मैले
आमा खोइ त।
हजुर, हेर्नै पर्छ त्यसो भए।
के अलि लामो जानुपर्ने?
सर नमस्ते, चलचित्र तेल भिजा भर्खरै हेरेर बाहिर आउनुभयो, कस्तो लाग्यो?
वन्डरफुल, भेरी इम्प्रेसिभ, धेरै राम्रो लाग्यो। This could be one of the best movie that I have ever seen.
हजुर
भने एकदमै राम्रो छ, टची छ, रिलेभेन्ट छ र बाहिर चाहिँ हाम्रो मेसेज पनि छ एउटा। कल्चरल डिफ्रेन्सले गर्दा हाम्रो यहाँ नबुझ्नेहरूले, इग्नोरेन्सहरू, इनोसेन्सहरूले चाहिँ दुःख पाइरहेको छ। त्यो चाहिँ वेल एजुकेट गर्नुपर्छ, अवेरनेस गर्नुपर्छ, दिनुपर्छ, र मेसेज ध्यान दिनुपर्ने छ।
हजुर, जस्तो विदेशमा सानो सानो कुरामा पनि ध्यान दिनुपर्ने रहेछ यो भन्ने।
र कल्चरल डिफ्रेन्सेसले गर्दा दुःख पाउनेहरूलाई चाहिँ हामीले यहीँ नै अवेर गरिदिनुपर्छ, नबुझ्नेहरूलाई बुझाइदिनुपर्छ भन्ने कुराको ठुलो मेसेज छ।
हजुर, ऱ्याङ्किङको हिसाबमा 5मा कति दिनुहुन्छ तपाईँ यो चलचित्रलाई?
यो त ठुलो, म त यो 5 नै दिन्छु। मलाई एकदमै मन परेको मुभी हो।
5मा 5।
म आज हेरेर आएँ।
हजुर, त्यसो भए हेर्न आग्रह गर्नुहुन्छ दर्शकहरूलाई?
वास्तवमा अब मेरो आफ्नो नजरले कहिले कहिले यसो कमेन्टहरू गर्ने गर्थेँ क्रिटिकल, तर यो चाहिँ फ्ललेस लागेको छ मलाई।
हजुर हजुर, हस् हस् हस्, thank you very much.
मेरो आफ्नो आफ्नो दृष्टिकोण।
हस्, तपाईँलाई कस्तो लाग्यो सर?
राम्रो लाग्यो र विपिन कार्की लगायत टिमलाई चाहिँ म thank दिन्छु। सबैले धेरै राम्रो भूमिका निर्वाह गर्नुभएको छ। म पनि विदेशमा लामो समय बसेँ, यसले चाहिँ मलाई नेपालको साँच्चै मन छोयो होइन। र मलाई लाग्छ यो देश र विदेश यहीँ बन्ने चलचित्र बनेको छ, इन्फर्मेटिभ चलचित्र बनेको छ, यसले म्यासेज दिन्छ र विदेशमा जुन एउटा पीडा छ नि, रियल जो पिक्चर छ त्यो सो गराउन खोजिएको छ।
तपाईँलाई त्यसमा ठ्याक्कै मन छुयो, तपाईँ पनि विदेश बस्नुभयो धेरै।
एकदमै म 9 वर्ष बसेँ नेपालमा।
हस्, ठिकै छ, थोरै एक मिनट। हस् हस्, दाइ आउनु न प्लिज प्लिज दाइ।
त्यहाँ बोलिसकेको
अगाडि सर नमस्ते सर।
यो सामाजिक यथार्थवादी चलचित्र हो। समाजमा भइरहेको यथार्थलाई विशेष गरी फरक संस्कृति, फरक परिवेश, फरक धर्म, फरक सभ्यता, फरक राष्ट्रियता, फरक भूगोलका बिचमा चाहिँ एउटै विषयलाई हेर्ने दृष्टिकोणहरू कसरी फरक हुन सक्छन् भन्ने कुरा हो। एउटा चाहिँ अहिले विद्यमान रहेको कानुन अथवा संविधानको कुरा र अर्को चाहिँ परम्परागत रूपमा सांस्कृतिक विरासतका कुरा। ती दुईटा विषय चाहिँ एकअर्का बिचमा सन्तुलन हुन सकेनन् भने कसरी त्यसले समस्या सिर्जना गर्न सक्छ र त्यसलाई सही रूपमा चाहिँ निरूपण गर्न सकियो, तार्किक रूपमा त्यसलाई अदालती भाषामा त्यसलाई चाहिँ अर्थ्याउन सकियो भने त्यसले कसरी निरूपण गर्न सक्छ भन्ने दृष्टिकोणलाई बुझाउन कोसिस गरिएको छ। नेपालीहरूले झन् यो किन हेर्नुपर्छ भने ठुलो सङ्ख्यामा नेपालीहरू अमेरिका, अस्ट्रेलिया, युरोपमा छन् अनि उनीहरूका बुवा आमा त्यसरी नै आश्रित भिजामा जानुपर्छ र जाने कुरामा चाहिँ फरक धर्म, संस्कृति, भाषा, सभ्यता, संस्कृति र सँगसँगै यो डिजिटल डिभाइसलाई कसरी प्रयोग गर्ने, कसरी रचनात्मक सृजनशील प्रयोग गर्ने, यदि त्यसको ध्वंसात्मक प्रयोग गरियो भने त्यसले कसरी कानुनको उल्झनमा पर्न सक्ने रहेछ भनेर त्यो सन्देश पनि दिन सक्छ। त्यसैले यो सामाजिक
त्यसो भए हेर्नै पर्छ यो चलचित्र भन्नुहुन्छ।
यति भनेपछि
हस् सर। ओके दर्शकवृन्द, चलचित्र तेलभिसा हेरेर बाहिर कस्तो लाग्यो? कस्तो लाग्यो? दामी छ?
राम्रो छ बाबु, एकदम एकदम।
राम्रो छ। ल कस्तो लाग्यो? यता आउनु आन्टी, यता आउनु। ल कस्तो लाग्यो हजुरलाई?
राम्रो दाजु।
मन छोयो त्यो बेला चलचित्र। हजुर।
सिचुएसनलाई एकदम राम्रो तरिकाले
त्यसो भए दर्शकले हेर्नुपर्छ यो चलचित्र। हेर्नै पर्छ। त्यसो भए किन हेर्ने दर्शकले, किन हेर्ने?
किनभने यो चाहिँ अब प्रत्येक बुढाबुढी चाहिँ विदेशमै छन् अहिलेको देशको परिस्थिति अनुसार चाहिँ। अनि लास्टमा बुवा आमालाई चाहिँ बोलाउँछ नि त, के के नियम कानुनहरू के गर्दा चाहिँ सहभागी हुने, अब त्यो शिक्षा पनि दिन्छ। अनि प्रत्येक ठाउँमा बुवाको पत्नी पनि उनीहरूले थाहा पाउँछ क्या।
यसो देशमा रोजगारी सिर्जना भइदिएको भए त यो स्थिति त सिर्जना हुने थिएन नि।
बेरोजगारीको कारणले पलायन
हो। त्यसो भए यो चलचित्र सरकारको नेतृत्व गर्ने व्यक्तिहरूले पनि हेर्नुपर्छ यो चलचित्र।
सबैले हेर्नुपर्छ, शिक्षा लिनुपर्छ यसबाट चाहिँ।
हजुर।
यो चाहिँ यो हाम्रो समाजमा भएकोलाई चाहिँ एकदमै उतारेको, शिक्षित चाहिँ उतारेको।
कस्तो लाग्यो, कस्तो लाग्यो बताइदिनुहोस्। बवाल छ। कस्तो लाग्यो चलचित्र? हजुरलाई कस्तो लाग्यो सर?
फिल्म चाहिँ एकदम राम्रो छ। फिल्म चाहिँ फिल्म मात्रै नभएर यो चाहिँ रिफ्लेक्सन्स अफ टुडे सोसाइटी, किनभने अहिलेको हाम्रो नेपाली सोसाइटी धेरै डिभाइडेड फ्यामिलीजहरू छ, हामी धेरैजना बाहिर बसेका छौँ। अनि फिल्मले चाहिँ अहिलेको जुन रियालिटी छ एकदम क्लियरली डिपिक्ट गरेछ। र
यस्ता घटनाहरू घट्छन् है विदेशमा।
होइन, यो I think so many family can resonate with the concept जुन हाम्रो फिल्म आर्टिस्टहरूले देखाउनु भएको छ। स्टोरी लाइन पनि एकदम मेल खाएको छ जस्तो लाग्छ। अनि सबै आर्टिस्टहरूले राम्रो काम गर्नुभएको छ, फिल्म एकदम राम्रो बनेको छ। Thank you.
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो।
दिदी एक मिनट अडियन्स।
अलि
तेलभिसा चलचित्र एकदम राम्रो छ।
तल मोबाइल तल गर न, मोबाइल तल
जुम हान्दा
क्लोज आउँछ नि।
तेलभिसामा
अति बवाल, सबैले एकपल्ट हेर्नै पर्छ। हर घरको कहानी छ है यहाँ।
लागेको त्यसमा आर्टिस्टहरू जुन त्यसमा ह्युमनले व्यवसाय संलग्न
एकदमै युएस, अस्ट्रेलिया जति पनि यो तेलभिसा बाहेक तेलभिसा सबैले हेर्दा हुन्छ, अति नै बवाल छ है।
पूजा छन्। अब रिचा
म चाहिँ के भन्छु भन्दा मुभी त ओभरअल एकदम बेस्ट छ।
विकसित रूपमा आर्टिस्टहरू छन् बाहिर आर्टिस्टहरू यो चलचित्र चाहिँ स्वदेश तथा विदेशमा बसेको साथीभाइहरूले होला, असाध्यै राम्रो फिल्म बनेको छ।
त्यसमाथि हाम्रो रिचा घिमिरे म्यामको एक्टिङ हामी अब सानै हुँदाखेरि बच्चा हुँदाखेरिदेखिको एक्टिङ राम्रोसँग बुझ्न पाइएको थिएन। अहिले रिचा घिमिरे म्यामको एक्टिङ एकदम बवाल लागेको छ।
विशेष गरी टिमलाई नै शुभकामना।
म आजबाट रिचा म्यामको एकदम ठुलो फ्यान भएको छु होइन।
र त्यसमा चाहिँ अब धेरै विदेश बसेको कलाकारहरू, त्यसमा विधा
हाम्रो अन्य कलाकार सबैको राम्रो छ। अनि हाम्रो
हिरोहरू नाचेको थियो नि लास्टमा पानी जहाजमा, त्यसमा सबै हिरोइनहरू छ, हिरोहरू छ, त्यो पनि एउटा हामीको लागि सम्झना भयो। विदेशमा बसेको एउटा नेपाली चलचित्र बनायो बहिनीले र सम्बोधित गरेर
जस्तो तपाईँ आमा बनेर धेरै चलचित्रमा खेल्नु भएको छ, आमा बनेर धेरै चलचित्रमा खेल्नु भएको छ, तेल भिजाको आमालाई चाहिँ हेर्दाखेरि कस्तो मन छोयो?
साँच्चै राम्रो इमोसनल, धेरै रुवायो। रिचाको त कुरै नगर्नु, एकदम strong, very well done artist.
र यो तेलभिजा भनेर नाम छ नि, एकदम यही पोजिटिभ, नामै पोजिटिभ छ कि हरेक घरको जति पनि हाम्रो बाहिर छ आमा बुवाको बच्चाहरू हरेक घरको कहानी हो। र हामी नेपालमा बस्ने आमा बुवालाई कति कुरा थाहा हुँदैन, यसलाई अवेरनेस गराइदिएको छ फिल्मद्वारा। अब जाने जति पनि पार्टिसिपेन्ट हुनुहुन्छ उहाँ यही फिल्म हेरेर अवेरनेस भएर उहाँ चाहिँ बस्नु यस्तो यस्तो भर्छु र 1000% चल्छ। यो फिल्म यति रुवायो यति रुवायो, ए म धेरै रोएँ।
अरे भन्नु त, ए रुनु भयो तपाईँ
जस्तै पूर्णबहादुर सारङ्गीमा चाहिँ हजुरको फादरको चाहिँ सन्देश थियो भने यो रसदुर्गामा मदरको होइन, यसमा त तिनटै पुस्तालाई समेटिएको छ क्या, फादर मदर ग्रेन्ड मदर के एज इन्टायर एउटा फ्यामिली प्याकेज छ क्या यो। यदि यो फिल्म जसले हेर्दैन त्यसले पस्ताउँछ नै, र जसले हेर्छ त्यसले फ्यामिलीमा पोजिटिभ सन्देश लान्छ नै। यो
साँच्चीकै छातीमा हात राखेर भन्नुहुन्छ?
छातीमा 100% 1000% है।
हस्, धन्यवाद यहाँलाई। यता यता यो त पुरै हिँड्दो रहेछ त। अनि रिभ्यू दिउँ न त।
एकदम अर्ग्यानिक रूपमै राम्रो छ अर्ग्यानिक फिल्म। अब रोना धोनादेखि लिएर अब त्यसमा ड्रामा होइन, अब नेपालमा प्रायः जसो हेरिरहेको फिल्महरूमा विदेशी अमेरिका सेमेरिकाको फिल्महरूले झुक्याइ झुक्याइ देखाउनु पर्थ्यो, यसमा पुरै अमेरिकाको पुरै प्ले राम्रो छ होइन। त्यो थोरै फिल्महरूले त्यस्तो गरेको हुन्छ होइन, रियलमा उहीँको प्रेजेन्टेसन हेर्न पाइन्छ। Nice, very nice.
तल जाउँ, तल तल तल। ए दाइलाई यता, दाइ यता।
हरेक घरमा चाहिँ घटेको घटना होइन चाहिँ एउटा हुन्छ नि कस्तो त्यो क्यारेक्टरलाई फेरि कस्तो जस्टिफाई हुन्छ नि कलाकार विपिन कार्कीको डबल रोल जुन मैले त आजसम्म उहाँको डबल रोल हेरेको थिइनँ, उहाँको क्यारेक्टर पनि कस्तो मन पर्यो, छोराको पनि वर्षाको छ, राम्रो छ।
ल नगर भन्नु न यहाँ।
अनि सबभन्दा चाहिँ अब पूजा दिदी यत्रो लामो समयपछि कति राम्रो पर्फर्मेन्स, कति राम्रो क्यारेक्टर होइन। अब हाम्रो रिचाको कस्तो ऱ्यास, कस्तो बोल्ड होइन, एउटा नेपाली एक्टरले पनि एउटा चाहिँ अरू भाषामा बोल्दाखेरि अलिकति कस्तो कस्तो लाग्छ नि होइन, तर अरू भाषामा पनि कस्तो चाहिँ मजाले एक्टिङ गर्नुभएको छ।
कति धन्य भयो।
अनि शङ्कर घिमिरे, रिचा घिमिरेको टिम यति लामो समयपछि चलचित्र बनाउनु भएकोमा केही त होला है भनेर चाहिँ म उहाँलाई सपोर्ट गर्न, खास आएको त सपोर्ट गर्न होइन, तर मुभी हेरिसके पछाडि चाहिँ उहाँहरू चाहिँ अब पर्फेक्ट मेकर भइसक्नु भएछ। एकदमै फिनिसिङ राम्रो, पर्फर्मेन्स, लोकेसन वाइज हर कुरामा चाहिँ उहाँहरूले एकदम मिहिनेत गर्नुभएको छ। एकचोटि मुभी हेरिसके पछाडि चाहिँ हामी त अब के भन्छ नि, एउटा कलाकारले अर्को कलाकारले बनाएको मुभी तारिफ गरि नै हाल्छ, राम्रो छ भन्नुहुन्छ, तर होइन एकजना म अहिले पनि देखिरहनु भएको म अलि इमोसनल नै होइन देखिरहेको छु।
मन चाहिँ कतिको छोयो तपाईँको, भावुक चाहिँ कतिको हुनुभयो?
लास्टमा एकदम कस्तो बनाउँछ ढक्क, अब त्यो होइन मलाई यो देश होइन, मलाई मेरो आमा नै चाहिन्छ, म मेरो देशै फर्केर जान चाहन्छु।
हजुर।
एउटा जुन आमाको त्यो छोराले जुन व्यक्त गरेको शब्दहरूले होइन, अनि त्यो आमाको जुन पीडा, त्यो चिजहरूले एकदमै मान्छेलाई भावुक बनाउँछ। स्टोरी यस्तो राम्रो छ, स्टोरी एकदमै राम्रो स्टोरीमा उहाँहरूले उठान गर्नुभएको छ, किनभने नेपालबाट आफ्नो छोराछोरीलाई माया गर्न भेट्न विदेश जानुहुन्छ, अनेक परिबन्धमा पर्नुहुन्छ, त्यहाँको कानुनी समस्या, त्यहाँको डिसिप्लिन, त्यहाँको रुल्स होइन, अनेक फरक हुन्छ, भाषा मिल्दैन, त्यसलाई फलो गर्न सक्दैन। अनि त्यो
नमिल्दाखेरि चाहिँ कसरी मान्छे परिबन्धमा चाहिँ पर्छ, समस्यामा पर्छ होइन, त्यसको एउटा क्लियरसँग देखाउन खोजेको छ। मलाई चाहिँ एकदम मन छ, एकदमै मन छ।
रेटिङ दिँदा 5मा कति दिनुहुन्छ?
फाइभमा 5 नै एकदम। टेक्निकल पार्ट मलाई थाहा छैन होइन, तर म एज अ अडियन्स भएर हेर्दाखेरि मलाई चाहिँ पूर्ण सन्तुष्टि एकदमै चाहिँ हुन्छ नि, फुलफिल भएको छ क्या। 5मा 5 एकदमै।